सरकारले ल्याएका सबै अध्यादेशहरु पारित हुने एमाले महासचिव पोखरेलको दावी, अध्यादेश अघि बढाउन अनेक विकल्प रहेको जिकिर। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठद्वारा पार्टीभित्र गुटवाद र व्यक्तिवादको समस्या रहेको स्वीकार, रुपान्तरण अभियानबाट समस्याको हल हुने दावी। पाठेघरको मुखको क्यान्सरबारे सिन्धुलीमा जनचेतनाको कमी, लक्ष्य अनुसार एनपीभी खोप दिन नसकिएको जनस्वास्थ्य कार्यालय सिन्धुलीको भनाई। दक्षिण पश्चिम पाकिस्तानको बलुचिस्तान प्रान्त नजिक बम विस्फोट, 10 जना मजदुरहरूको मृत्यु, विद्रोही समूह बलुच लिबरेसन आर्मीको हात रहेको प्रहरीको आशंका। र नेपाली युवा टोली र चिनिया युनान युवा फुटबल टोली बीच मैत्रीपूर्ण फुटबल हुँदै नतिजा आफ्नो पक्षमा आउने नेपाली टोलीको विश्वास। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारले ल्याएका सबै अध्यादेशहरु पारित हुने बताउनु भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले अध्यादेशको विरोध भयो भन्दैमा सबै प्रयास असफल हुन्छ भन्ने नठान्न आग्रह गर्दै सरकारले ल्याएका सबै अध्यादेश पारित हुने बताउनु भएको हो। अध्यादेशलाई अघि बढाउनका लागि अनेक विकल्पहरू रहेकाले जसरी भए पनि राज्यको कानूनमा ढाल्ने उहाँले उल्लेख गर्नुभयो। अध्यादेशका माध्यमबाट सबै क्षेत्रलाई सम्बोधन गर्ने प्रयास गरेको उहाँको भनाइ छ। महासचिव पोखरेलले कानून कार्यान्वयनका लागि आवश्यक परे नियमावली बनाइने स्पष्ट पार्नुभयो।
राज्यको कानुनमा ढालिहाल्छौँ। यद्यपि अध्यादेश आफैमा कानुन हो, प्रयोगमा आइसकेको छ। अब नियमावली बनाएको छैन भन्ने खालको कुरा पनि हामीले त अब नियमावली आवश्यक पर्ने चिजको बनाइहाल भनेको छ, सायद बनाइसक्यो होला जस्तो लाग्दछ मलाई। किनकि अब आवश्यक नपर्नेका लागि कानुन नै कार्यान्वयन हुन्छ। कानुनमा नियम बनाएर गर्ने भनेको चिजका लागि मात्रै नियमावली हो। कानुनले नै स्पष्ट तोकेका चिजको नियमावली आवश्यक पर्दैन, त्यो स्वतः कार्यान्वयनमा जान्छ होइन। तर कतै त्यो नियमावली आवश्यक पर्ने चिज रहेछ भने त्यो पनि हामीले चाहिँ छिटो गर्न सकिन्छ। त्यसमा कुनै ग्याप छ भने तपाईँहरूले बताउनु भयो भने त्यो पनि अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो समस्याको विषय होइन।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योग र उद्यमशीलतालाई सूचना प्रविधिको माध्यमबाट अगाडि बढाउनका लागि नीति ल्याउने जानकारी दिनुभयो। उहाँले प्रविधिलाई आत्मसात गर्न नसकेको खण्डमा आजको विकास सम्भव नहुने जिकिर गर्नुभयो।
सबैभन्दा बढी उद्योग मन्त्रालयसँग सम्बद्ध कानुनहरू सुधार भएका छन्, जहाँ सेवा प्रभावको रूपमा, लगानीको क्षेत्रको रूपमा र अहिलेको प्रविधिको विकासको क्षेत्रमा सरकारले प्राथमिकतामा राखेको छ। जहाँसम्म आज खास गरी ट्याक्सको सन्दर्भमा विषय पनि उठेका छन् सरकारको तर्फबाट। यहाँ चाहिँ थोरै सहुलियत भयो भने यो क्षेत्रलाई अझ चाहिँ यो उभार आउन सक्छ, हामीले यसको विकास गर्न सक्छौँ भनेर भन्नुभएको छ। यतिखेर हामीले खास गरिकन विभिन्न ऐनहरू, यो विनियोजित ऐन बनाइरहँदा यसले के ठान्दछ भन्दा अरू ऐनले धेरै सहुलियत दिया हुन्छ। औद्योगिक व्यवसाय ऐन 2076 त्यसले उद्योगलाई, सेवा उद्योगलाई कसरी सहुलियत दिने भनेर चाहिँ ऐनले व्यवस्था छ। तर विनियोजित ऐन बनाउँदाखेरि ती सबै ऐनलाई खण्डित गरे।
मन्त्री भण्डारीले सन् 2026 सम्ममा नेपाल विकासशील राष्ट्रको सूचीमा स्तर उन्नति हुने भएकाले सूचना प्रविधि क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको बताउनुभयो। संसदका दुई ठूला दल नेपाली कंग्रेस र एमाले एउटै समीकरणमा आएपछि संख्यात्मक रूपमा बलियो देखिएको सत्ता समीकरण समेत अहिले अध्यादेशका कारण कमजोर देखिएको छ। दुई तिहाई शक्तिशाली सरकारलाई अध्यादेश निल्नु ओकल्नु भएको छ। सुरुदेखि नै वर्तमान सरकारलाई समर्थन गर्दै आएको जनता समाजवादी पार्टी नेपाल एउटा अध्यादेशको विपक्षमा उभिएपछि सरकारलाई अप्ठ्यारो परेको हो। प्रतिनिधि सभामा सरकारलाई कुनै अप्ठ्यारो नभए पनि राष्ट्रिय सभामा सकस रहेको छ। राष्ट्रिय सभामा अध्यादेश अघि बढाउन सरकारलाई जसपा नेपालको साथ अनिवार्य छ, तर उसले भूमि सम्बन्धी अध्यादेश घातक रहेको निष्कर्ष निकाल्दै विपक्षमा उभिने निर्णय गरेपछि सरकारमाथि संकट आइलागेको हो। एक रिपोर्ट।
दुई तिहाई बहुमतको शक्तिशाली सरकारलाई अध्यादेश निल्नु नओखल्नु भएको छ। सुरुदेखि नै वर्तमान सरकारलाई समर्थन गर्दै आएको जनता समाजवादी पार्टी नेपाल एउटा अध्यादेशको विपक्षमा उभिएपछि सरकारलाई सकस परेको हो। संसदको हिउँदे अधिवेशनको मुखमा सरकारले विभिन्न 6वटा अध्यादेश जारी गरेको थियो। संविधान त त्यसरी ल्याइएको अध्यादेश संसद अधिवेशन सुरु भएको 60 दिनभित्र दुवै सदनबाट स्वीकृत भइसक्नुपर्छ। त्यसका लागि प्रतिनिधि सभामा कुनै समस्या नरहे पनि राष्ट्रिय सभामा भने सकस परेको छ। भूमि सम्बन्धी अध्यादेश घातक रहेको निष्कर्ष निकाल्दै जसपा नेपाल विपक्षमा उभिने निर्णय गरेपछि सरकारमाथि संकट आइलागेको हो। जसपा नेपालको यो निर्णयसँगै अब सरकार अध्यादेशका मामिलामा कसरी अघि बढ्छ भन्ने चासोको विषय बनेको छ। जारी भएको अध्यादेश संसद सुरु भएको 2 हप्ता पुग्न लाग्दा समेत संसदमा टेबल भए पनि कार्यसूचीमा चढ्न सकेको छैन। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशमा थप छलफल गरेर सच्याउने ठाउँ नै नरहेको बताइरहेको छ। त्यसो त जसपा नेपाल आफ्नो दललाई ठूलो दलहरूले उपेक्षा गरेको बदला लिने मोडमा देखिएको राजनीतिका जानकारहरूको तर्क छ। राष्ट्रिय सभामा जसपा नेपालको सांसद संख्या सत्ता गठबन्धनका लागि आवश्यक परेपछि उपेक्षामा परेका यादव र उनको पार्टीको बार्गेनिङ पावर समेत बढेको छ। कांग्रेस सहितका दलहरूको सहकार्यबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको पनि 7 महिना पूरा हुन थालेको छ। यसपटकको सत्ता गठबन्धनमा कांग्रेस एमाले मात्र होइन, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जसपा नेपाल पनि आबद्ध छन्। गठबन्धनमा रहेका कतिपय दल सरकारमा सामेल भए पनि जसपा नेपाल भने सरकारमा सहभागी छैन। ओली प्रधानमन्त्री भए यता भएका राजदूत लगायत अन्य भागबण्डामा समेत जसपा नेपाल सहभागी भएको थिएन। त्यसो त ठूला दलहरू सम्मिलित सत्ता समीकरणमा साना दलहरूको सहभागिता अनिवार्य समेत थिएन। त्यस्तै साना दलहरूलाई ठूला दल एमाले अध्यक्ष ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले समेत सम्झने प्रयास गरेका थिएनन्। खासै वास्ता नगरिएका तिनै उपेन्द्र यादवको याद ओली देउवालाई अहिले एकाएक आएको छ। अहिले सत्ता समीकरणका ठूला दल कांग्रेस एमालेका शीर्ष नेताहरूले आलोपालो फोन सम्पर्क मात्र होइन, भेटघाटको क्रम पनि बाक्लिएको छ। एउटा सांसद बटारिँदा समीकरण परिवर्तन हुने विगतको परिस्थितिबाट माथि उठेर ठूला दलको सहकार्य भए पनि साना दलको बार्गेनिङ पावर मात्र घटेको थिएन। ठूला दलहरूले वास्ता समेत गर्न छोडेका थिए। तर अहिले समय फेरिएको छ। कुनै समय ठूला दलको किनारामा परेका उपेन्द्र यादवको खोजी हुन थालेको छ। अहिले यादव देउबा ओलीले बोलाउन साथ बुढा नीलकण्ठ र बालुवाटार पुगेका छैनन्, बरु यादवले गतिलो बदला लिएका छन्। आफूसँग बार्गेनिङ गर्नुपर्ने स्थितिमा देउबा ओलीलाई पुर्याएका छन्। जसपा नेपालको 3 सिट ओली सरकारको जारी गरेको 6 अध्यादेशका लागि अहिले ठूला दलको अङ्कगणित भन्दा बलियो बनेको छ। जारी गरिसकेको अध्यादेश जसपा नेपालकै कारण फेल भए सरकारका सामु नैतिक संकट उत्पन्न हुन सक्छ। त्यसैले भविष्यको कल्पना नगरी ल्याइएका अध्यादेश नै अहिले सरकारलाई निल्नु नउकल्नुको अवस्थामा पुर्याएको छ।
कंग्रेस एमालेको सरकार गठन भएपछि नेकपा माओवादी केन्द्र सँगसँगै सरकारबाट बाहिरिएको नेकपा एकीकृत समाजवादी पनि माओवादी जस्तै सत्ता बिना तडपिरहेको छ। सत्ताबाट बाहिरिएको एकीकृत समाजवादी पनि अहिले सरकारको चर्को आलोचना गरिरहेको छ। तर संसदमा कमजोर सीट संख्या र पार्टीभित्रको असन्तुष्टिले एकीकृत समाजवादीलाई दुई तिहाईको सरकारसँग जोगिन सहज छैन। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर आफ्नो पार्टी विघटन गरिदिने भएले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई दिन रातै सताइरहेको छ। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने कसैको पार्टी फुटाउनको लागि अध्यादेश ल्याउने आफ्नो कुनै योजना नरहेको बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
कांग्रेस एमालेको सरकार गठन भएपछि नेकपा माओवादी केन्द्र सँगसँगै सरकारबाट बाहिरिएको नेकपा एकीकृत समाजवादी पनि माओवादी जस्तै सत्ता बिना तडपिरहेको छ। सत्ताबाट बाहिरिएको एकीकृत समाजवादी पनि अहिले सरकारको चर्को आलोचना गर्ने र सरकार कमजोर बनाउने खेलमा छ। तर संसदमा कमजोर सीट संख्याका कारण सबै प्रतिपक्ष एक हुँदा पनि सरकार ढाल्न विपक्षीलाई सहज छैन। एकातिर राष्ट्रिय दल पनि नरहेको र अर्कातिर पार्टीभित्रका नेता कार्यकर्ताहरूको असन्तुष्टिका कारण एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टी जोगाउन सहज छैन। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर आफ्नो पार्टी विघटन गरिदिने भएले एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई दिन रातै सताइरहेको छ। अध्यक्ष नेपाल सार्वजनिक मञ्चमा समेत आफ्नो पार्टी फुटाइदिन सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको बताउने गर्छन्। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार एक कार्यक्रमलाई सम्बोधन गर्दै कसैको पार्टी फुटाउनका लागि अध्यादेश ल्याउने आफ्नो कुनै योजना नरहेको नेपाल लक्ष्य टिप्पणी दिए। राजनैतिक दल विभाजन सम्बन्धी अहिले कुनै कानून नभएकाले प्रधानमन्त्री ओलीले अध्यादेश होइन सदनमै विधेयक ल्याउने बताए।
मैले 40% वा 40% पार्टीको 40% वा संसदको 40% पुर्यायो भने पार्टी अलग हुन पाउँछ भनेर फुटेको मानिने छैन, अलग भएको मानिनेछ, नयाँ पार्टी खोल्न पाउँछ भन्ने अध्यादेश ल्याउँदा ल पार्टी फुटाउन खोज्यो यहाँ गर्यो भनेर कराउनेहरू नाम पनि म लिइरहन्न। तिनीहरू त पछि हाम्रो पार्टी फुटाउन कति प्रतिशत भए फुटाउन सक्नुहुन्छ भनेर 20 वा 20 भएपछि चाहिँ सक्छौँ भनेर अध्यादेश 20 वा 20 भनेर ल्याएर नेकपा एमाले फुटाउने तत्त्वहरू होइनन्। तिनीहरू अहिले फेरि 40 वा 40 ल्याउँदैछ अरे, पार्टी फुटाउँदैछ अरे भन्छ। हामीलाई पार्टी फुटाउने कुनै सोख छैन, तर कानुन त चाहियो नि, कानुनको अभाव छ अहिले। अब संसदमा हामी विधेयक ल्याउँछौँ।
यसअघि 2078मा कांग्रेस नेतृत्वको सरकारले केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याए दल विभाजन गर्न सकिने किसिमको अध्यादेश ल्याएको थियो, जसको बलमा माधव नेपालको समूह एमालेबाट विद्रोह गरेको थियो। त्यो अध्यादेश अहिले भने निष्क्रिय छ। सरकार दल विभाजन सम्बन्धी कानून ल्याउने गृह कार्यमा भने लागिरहेको छ। त्यसो त यता एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि प्रधानमन्त्री ओलीको आलोचना गर्न बाँकी राख्दैनन्। अध्यक्ष नेपालले ओली दुनियाँलाई ठग्नलाई प्रधानमन्त्री भएको आरोप लगाएका छन्। प्रधानमन्त्री ओली देश चलाउनका लागि जनताको समस्या समाधान गर्नको लागि नभई सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएको अध्यक्ष नेपालले आरोप लगाउँदै आएका छन्।
प्रधानमन्त्री बन्नका लागि दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यो होला।
प्रधानमन्त्री ओली र एकीकृत समाजवादीका अध्यक्ष नेपाल बीच पानी बारम्बारकै सम्बन्ध छ। दुवै नेता एकअर्कालाई सकाउन कुनै कसर बाँकी राख्दैनन्। ओली माधव नेपालको पार्टी र उनको राजनैतिक भविष्य नै सिद्ध्याउन केन्द्रित छन् भने नेपाल पनि आफ्नो पक्षबाट ओलीलाई खुइल्याउन लागि परेका छन्।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीभित्र रहेको गुटवाद र व्यक्तिवादका समस्या रूपान्तरण अभियानबाट हल गर्ने बताउनु भएको छ। शुक्रबार चितवनमा प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समिति चितवनले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा श्रेष्ठले पार्टीभित्र गुटवाद र व्यक्तिवादको समस्या रहेको स्वीकार गर्दै त्यसलाई रूपान्तरण अभियानबाट हल गर्ने बताउनु भएको हो। अहिले नै पार्टीभित्रको समस्या पुरै हल भइ नसकेको बताउनु भएको हो। श्रेष्ठले अध्यक्ष दाहालले चालेका अभियानमा ब्रेक नलाग्ने भन्दै दाहालको नेतृत्वमा नै पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्न एकताबद्ध ढंगले अघि बढाउने धारणा व्यक्त गर्नुभयो। उहाँले माओवादीलाई बलियो पार्टी बनाउँदै देशको आर्थिक समृद्धि र विकासको प्रक्रियालाई फड्कोमा पुर्याई छाड्ने उल्लेख गर्नुभयो।
नेतृत्वमा यो पार्टीलाई रूपान्तर र पुनर्गठन गरेर एउटा एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाइ छाड्छौँ र देशको अहिलेको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाको आर्थिक समृद्धि र विकासको प्रक्रियालाई फड्कोमा पुर्याउन हामी प्रतिबद्ध छौँ। त्यहाँ ब्रेक लाग्दैन। सबैले देखिराखेकै छ, बुझिराखेकै छ भने किन भन्न पर्यो टिप्पणी शब्द खेर नफाल्नु सरकारको बारेमा। सरकारको बारेमा सबै थाहा छ। यो सरकारले सुशासनलाई पुरै अवरुद्ध गर्यो, होइन, भ्रष्टाचारीको रक्षा गर्ने प्रक्रियामा अगाडि बढिराखेको छ, निरङ्कुश छ, अध्यादेश शासन गर्दैछ र यो छलछामपूर्ण पनि छ, होइन। त्यस कारणले यो सरकारको बारेमा धेरै टिप्पणी गरेर अहिले हामीले समय खर्च गर्नु पर्दैन।
श्रेष्ठले सरकारको गतिविधि सबैलाई जगजाहेर भएको भन्दै सरकारको टिप्पणी गरेर शब्द खेर नफाल्ने बताउनुभयो। उहाँले भरतपुरको विकास क्रान्तिकारी ढंगले भएको भन्दै भरतपुर महानगरकी प्रमुख रेणु दाहालको प्रशंसा गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आफू निकट व्यक्तिलाई खुलेआम कानूनी चुङ्गुलबाट जोगाएको छ। काठमाडौँको नक्साल स्थित नेपाल बाल संगठनको जग्गा लिजमा दिँदा अनियमितता गरेको आरोप लागेकी कंग्रेस नेता प्रकाश मान सिंहकी दिदी रिता सिंह वैद्यलाई सरकारले मुद्दा नचलाउने निर्णय गरेर उन्मुक्ति दिएको हो, जसले पछिल्लो समय ओली सरकारले अति गर्न थालेको भन्दै आलोचना भइसकेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
नेपालीमा एउटा चर्चित उखान छ, अति गरे खति हुन्छ। यो उखान अन्त कतै मेल खाओस् नखाओस्, तर अहिलेको ओली सरकारसँग चाहिँ ठ्याक्कै मेल खान्छ। किनभने केपी शर्मा ओली नेतृत्वको सरकारले अहिले धेरै कुरामा अति गरिरहेको छ। सत्ताका सारथी काङ्ग्रेस अनि आफ्नै दल एमालेका नेता कार्यकर्तादेखि उनीहरूका आफन्त मुछिएका प्रकरणमा चुइक्क नबोल्ने ओली प्रतिपक्षी र आम मानिसको भने हुर्मत लिइरहेका छन्। बोल्न प्रतिबन्ध लगाउने गरी ल्याउन खोजिएको अध्यादेशदेखि एक्ला रविका पछाडि हात धोएर लागि पर्ने सम्मको कामले ओलीका पालामा भइरहेको खति छर्लङ्ग हुन्छ। यति मात्र होइन, अनाथ बालबालिका पाल्ने परोपकारी संस्था नेपाल बाल संगठनमा 33 वर्ष नेतृत्वमा रहेकी काङ्ग्रेस नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यले गरेको आर्थिक अनियमितता पनि सरकारले खुलेआम उन्मुक्ति दिएको छ। काङ्ग्रेस नेता सिंहकी दिदी भएकाले नै रितालाई बाल संगठनको जग्गा हिनामिनामा मुद्दा नचलाउने निर्णय भएको छ। जबकि रिताले नै नक्साल स्थित झण्डै 29 रोपनी जग्गा 54 वर्षका लागि कौडीको भावमा लिजमा लगाउँदा अनियमितता गरेको निष्कर्षसहित 5 वर्ष अघि नै उच्च स्तरीय छानबिन आयोगले प्रतिवेदन बुझाएको थियो। यति मात्रै कहाँ हो र, सीआईबीले त अनुसन्धान गरेरै रितालाई पक्राउ पुर्जी लिएको थियो, तर सत्ता र शक्तिको आडमा रितामाथि मुद्दा नचलाउने निर्णय भएको छ। यसरी खुलेआम अनाथ बालबालिका पाल्ने संगठनको जग्गाकै लिजमा हिनामिना हुँदा पनि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेको छ। सरकारले सीआईबीको अनुसन्धान प्रक्रियामा हस्तक्षेप गरी मुद्दा चलाउन आवश्यक नरहेको राय पेश गर्न दबाब दिएपछि सोही प्रतिवेदनका आधारमा यस्तो निर्णय गरिएको हो। जबकि वैशाख 14 देखि अनुसन्धान थालेको सीआईबीले जग्गा लिजमा दिने क्रममा ठगी भएको भन्दै रितासहित 20 जना विरुद्ध पक्राउ पुर्जी मागेको थियो अनि अदालतले पनि वैशाख 27मा पक्राउ पुर्जी जारी गरेको थियो। त्यतिबेला रवि लामिछाने गृहमन्त्री थिए भने सीआईबीको नेतृत्वमा एआईजी श्याम ग्यावाली थिए। तर बाल संगठन प्रकरण अनुसन्धानकै क्रममा रहेका बेला सरकारको नेतृत्वमा ओली पुगेपछि सीआईबीको नेतृत्वबाट ग्यावाली हटाइए अनि दीपक थापा ल्याइए। यसरी सरकारमा ओलीको इन्ट्रीपछि संगठनको जग्गा लिज ठगीमा सीआईबीको अनुसन्धान रोकियो। सरकारको दबावमा परेको सीआईबीले नै अन्ततः घटनामा संलग्न विरुद्ध मुद्दा चलाउन आवश्यक नरहेको भन्दै सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझायो। त्यही प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको हो। 33 वर्षसम्म एकछत्र अनाथ बालबालिकाको हितमा स्थापना भएको बाल संगठनको अध्यक्ष हुँदा रिताले नक्साल स्थित 28 रोपनी 5 आना संगठनको जग्गा अनियमित तवरले लिजमा लगाएकी थिइन्। करोडौंमा भाडा लाग्ने जग्गा 2049 सालदेखि प्रयोग गर्दै आएको निजी स्कुल बृहस्पति विद्या सदनलाई बिना प्रतिस्पर्धा रिताले न्यून दर रेटमा 2131 सालसम्म लिजमा लगाएकी थिइन्। यति मात्र होइन, रिताले 6 पटकसम्म बिना प्रतिस्पर्धा बैमानी तवरले म्याद थप्दै लगेकी थिइन्। मासिक करोडौं भाडा आउने जग्गालाई रिताले केही लाखमै लिजमा दिएर अनियमितता गरेको सीआईबीको ठहर थियो। तर ओली प्रधानमन्त्री बनेपछि सुरुमा सीआईबीको नेतृत्व फेरियो र त्यसपछि मुद्दा चलाउन आवश्यक नरहेको भन्दै सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइयो र त्यही प्रतिवेदनका आधारमा सरकारी वकिलले पनि मुद्दा नचलाउने निर्णय गरेको हो। संगठन अन्तर्गत देशका विभिन्न ठाउँमा अहिले 11 बालगृह सञ्चालनमा छन्। ती बालगृहमा 400 बालबालिका आश्रित छन्, जसमा 60 जना त 2 दिनकादेखि 1 वर्ष उमेरका छन्। तर ओली सरकारको पालामा उनीहरूलाई नियमित खुवाउनु पर्ने ल्याक्टोजिन किन्ने पनि संगठनसँग पैसा छैन। यसरी सत्ता र शक्तिको आडमा रितामाथि मुद्दा नचलाउने निर्णय भएपछि अहिले मानव अधिकार आयोगले पनि अनुसन्धान थालेको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गरेर अनुसन्धान थालेको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाठेघरको मुखको क्यान्सरबारे सिन्धुलीमा जनचेतनाको कमी, लक्ष्य अनुसार एचपीभी खोप दिन नसकिएको जनस्वास्थ्य कार्यालय सिन्धुलीको भनाई। दक्षिण पश्चिम पाकिस्तानको बलुचिस्तान प्रान्त नजिक बम विस्फोट, 10 जना मजदुरको मृत्यु, विद्रोही समूह बलुच लिबरेसन आर्मीको हात रहेको प्रहरीको आशंका। र नेपाली युवा टोली र चिनिया युनान युवा फुटबल टोली बीच मैत्रीपूर्ण फुटबल हुँदै नतिजा आफ्नो पक्षमा आउने नेपाली टोलीको विश्वास। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लक्ष्य अनुसार प्रदान गर्न सकिएको छैन। सरकारी लक्ष्य अनुसार जिल्लाका सबै विद्यालयमा रहेका 6 देखि 10 कक्षासम्मका र विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीलाई खोप लगाउने अभियान सम्पन्न भए पनि लक्ष्य अनुसार खोप प्रदान गर्न नसकिएको जनस्वास्थ्य कार्यालय सिन्धुलीले जनाएको छ। जनचेतना जगाउन नसक्दा लक्ष्य अनुसार खोप प्रदान गर्न नसकिएको कार्यालयले जनाएको छ। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सिन्धुलीमा माघ 22 गतेदेखि 28 गतेसम्म सञ्चालन गरिएको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानमा लक्ष्यको 96% मात्र खोप प्रदान गरिएको छ। 14,622 जना किशोरीलाई खोप प्रदान गर्ने लक्ष्य राखिएकोमा 14,100 जनालाई मात्र खोप प्रदान गरिएको हो। जिल्लाका ग्रामीण क्षेत्रका सर्वसाधारणमा खोप लगाउनु पर्छ भन्ने जनचेतनाको अभाव हुँदा 100% अभियान सफल हुन नसकेको जनस्वास्थ्य कार्यालय सिन्धुलीले निष्कर्ष निकालेको छ। यद्यपि कार्यालयले सम्बन्धित पालिकाका ओडा र स्वास्थ्य संस्थाबाट आवश्यक जानकारी लिने काम पनि भइरहेको जनाएको छ।
के कति कारणले चाहिँ लगाउन नमिल्ने अवस्था हो, उहाँहरूको सङ्ख्या हामीले माग गरेका छौँ। र केही अवस्थामा हाम्रो यो विद्यार्थीहरू पनि डर वा त्रासको कारणले पनि उहाँहरू त्यो खोप लगाउने अवधिभर नै विद्यालय नगएको भन्ने पनि हामीलाई सूचना आएको छ। त्यसको विस्तृत जानकारी चाहिँ कुन खोप केन्द्रमा कतिजना चाहिँ लगाउन बाँकी, के नामावलीको नाम हो उहाँहरूको चाहिँ हामीले सम्पूर्ण स्थानीय तहहरूलाई चाहिँ यसको नामावलीसहित जानकारी दिनुको लागि भनेका छौँ।
जिल्लाको 303 खोप केन्द्रबाट 223 स्वास्थ्यकर्मी र 462 स्वयंसेवक परिचालन गरी खोप अभियान सञ्चालन भए पनि केही सर्वसाधारणमा जनचेतनाको कमी पाइएको स्वास्थ्यकर्मीको भनाइ छ। यो सँगै कतिपय विद्यालयबाट दिइएको तथ्याङ्कमा पनि त्रुटि पाइएकाले 100% लक्ष्य प्राप्त हुन नसकेको उनीहरूको भनाइ छ।
यो अब स्कुलहरूले डाटा दिँदाखेरि चाहिँ डाटा मिस गरेर दिनुभएको छ कुनै स्कुलहरूले, र कुनै कुनैमा कुनै कुनै अभिभावकहरूको जनचेतनाको कमीको कारणले गर्दाखेरि पनि अहिले यो अलि लगाउनलाई कम भएको होला।
यस वर्ष जिल्लाका 10 वर्षदेखि 14 वर्षसम्मका झण्डै 15,000 किशोरीलाई खोप प्रदान गर्ने जिल्लाको अभियान सकिए पनि राष्ट्रिय अभियान जारी रहेकाले नजिकको स्वास्थ्य संस्थामा गएर खोप लगाउन जनस्वास्थ्य कार्यालयले अनुरोध गरेको छ। महिलाहरूमा हुने क्यान्सर रोग मध्ये चौथोमा रहेको उक्त रोग निवारण गर्ने राज्यको लक्ष्य भएकाले 100% नतिजाका हासिल गर्न विशेष अवस्थाका किशोरीलाई बाहेक खोप लगाउन सहजीकरण गर्ने कार्यालयले जनाएको छ।
केही अब डाटाले हेर्दाखेरि 621 जना किशोरीहरू लगाउनु बाँकी हुनुहुन्छ। एकदमै उहाँहरूमध्ये केही सङ्ख्या चाहिँ हाम्रो खोप लगाउनु नहुने अवस्थाका किशोरीहरू भए तापनि केही छुट्नु भएको हो भने नजिकको स्वास्थ्य संस्था या स्थानीय तह वा जनस्वास्थ्य कार्यालयमा चाहिँ सम्पर्क गरेर हाम्रो फागुन 6 गतेसम्म यो अभियान देशभरि सञ्चालन हुने हो। केही स्वास्थ्य संस्थाहरू मार्फत चाहिँ छुट भएकाहरूलाई जानकारी आएको अवस्थामा खोप लगाउनुको लागि हार्दिक अनुरोध गरेका छौँ।
नेपाल सरकारको तेस्रो पटकको यस अभियान अन्तर्गत आर्थिक वर्ष 2081-82 मा उक्त रोग निवारणका लागि आवश्यक तयारी पूरा गरी अभियान सञ्चालन गरिएको थियो। तर जिल्लाका कतिपय ठाउँमा धार्मिक अन्धविश्वासका कारण पनि खोप लगाउन किशोरीलाई विद्यालय तथा स्वास्थ्य संस्थामा नपठाएको पाइएको कतिपय सरकारवालाको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
पर्सा प्रहरीले लागु औषध चरेस सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको विष्णु गाउँपालिका वडा नम्बर 4 मधुवन गोठ निवासी 45 वर्षीय सुधीर कर्ण रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नजिक 40 फिटे सडक खण्ड अस्थायी प्रहरी पोस्ट इनरवा गाउँबाट खटिएको प्रहरी टोलीले नियमित चेक जाँच गर्ने क्रममा कर्णले बोकेको रातो रङको डिब्बामाथि खाने घिउ राखी रातो प्लास्टिकमा सानो सानो पोकामा ग्यालिनभित्र लुकाई राखिएको 12 किलो लागु औषध चरेस फेला परेको पर्साका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सुभाष भट्टले बताउनुभयो। बरामद लागु औषध सहित कर्णलाई नियन्त्रणमा लिएर लागु औषध सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान भइरहेको पर्साका प्रहरी प्रवक्ता भट्टराईले बताउनुभयो। काठमाडौँको दरबार मार्गको नयाँ स्वरूप अहिले चर्चाको विषय बनेको छ। काठमाडौँ महानगरपालिकाको पहलमा ग्रेनाइट बिछ्याएर नयाँ स्वरूप दिएको दरबार मार्ग सुन्दरताले धेरैको मन जितेको छ। तर यो नयाँ सडक चिप्लिन्छ कि सुरक्षित छ भन्ने विषयमा बहस चलिरहेको छ।
कतिपयले ग्रेनाइट चिप्लिने बताएका छन् भने सर्वसाधारण भने ढुक्क रहेका छन्। एक रिपोर्ट।
यो हो काठमाडौँको दरबार मार्गको नयाँ स्वरूप। टक्क टल्किएको सडक सफा र सुन्दर देखिन्छ। हिजो आज यहाँ हिँड्नेहरूको संख्या पनि बढेको छ। यहाँ आउँदा यस्तो लाग्छ काठमाडौँका सडकहरू पनि युरोपियन सहरहरू जस्तै हुन थालेका छन्। काठमाडौँ महानगरपालिकाको पहलमा ग्रेनाइट बिछाइएपछि यहाँको स्वरूप बदलिएको हो। तर यो नयाँ सडक चिप्लिन्छ कि चिप्लिँदैन भन्ने विषयमा बहस भइरहेको छ। यो विषयमा सामाजिक सञ्जालमा विभिन्न बहसहरू उठिरहेका छन्। एउटा समूह जो पछिल्लो समय दरबार मार्ग पुगेको छैन, उसले ग्रेनाइट बिछाइएपछि सामाजिक सञ्जालमा यो चिप्लो हुने र पैदल हिँड्दा पनि चिप्लने भन्दै सामाजिक सञ्जालमा बहस चलाइरहेको छ। बर्खाको समयमा त यहाँ हिँड्नै नसकिने जस्ता भाष्य सामाजिक सञ्जालमा व्यक्त भइरहेका छन्। तर अर्को समूह जो दरबार मार्गमा बिछाइएको ग्रेनाइटमा हिँडेर अनुभव लिएका छन्, उनीहरू भने ढुक्क देखिएका छन्। उनीहरूले सामाजिक सञ्जालमा प्रचार भए जस्तो यहाँको बाटो चिप्लो नभएको प्रतिक्रिया दिएका छन्। खस्रो ग्रेनाइटको प्रयोग गरिएकाले यहाँ बर्खाको समयमा पनि सहज रूपमा पैदल यात्रा गर्न सकिने भनाइराखेका छन्।
सामाजिक सञ्जालमा सुनेको थिएँ, त्योभन्दा चाहिँ धेरै नै फरक लाग्यो। जस्तै म तपाईँलाई एक्जाम्पल दिन सक्छु होइन, जुन तपाईँहरूले यहीँ आएर एउटा एक्सपिरियन्स गर्न सक्नुहुन्छ क्या। जुन हरूलाई थियो नि ए यहाँ त टिक्ने बित्तिकै चिप्लिने हो, तर त्यस्तो छैन। यो रफ देख्नु भएको छ नि अहिले, यो रफ छ क्या। जस्तो अब मैले स्लाइड गर्न खोजेँ भने जुन हामीले जुन प्लास्टर गर्दाखेरि चिप्लो हुन्छ नि, त्यस्तो छैन। कोरा मसिनो गरेर जुन भन्छौँ नि त्यस्तो टाइपको यो मार्बल छ क्या। जस्तै हेर्नु न है, यसमा तपाईँले अब मैले यहाँ पानी पोखेको थियो अघि नै, मैले त्यो पानीमा आएर टेकेर नि गरेँ, हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, चिप्लिन खोजेँ भएन।
दरबार मार्गमा फेरिएको स्वरूपले आम सर्वसाधारण खुसी देखिएका छन्। उनीहरूले यो सडक निकै राम्रो लागेको प्रतिक्रिया दिएका छन्। पहिले धुलाम्मे खाल्डाखुल्डी भएको सडक अब सफा हुने उनीहरूको विश्वास छ। काठमाडौँ महानगरपालिकाको पहलमा भएको यो परिवर्तनले उनीहरूले रमाइलो मानेका छन्। आम सर्वसाधारणले यो सडक नेपालकै नमुना भएको प्रतिक्रिया दिएका छन्। काठमाडौँ महानगरपालिकाले यो सडक सुधार्ने क्रममा ग्रेनाइट प्रयोग गरेको हो। काठमाडौँ महानगरपालिकाले यो ग्रेनाइट विशेष किसिमको भनेको छ, जसको सतहलाई नन स्लिप ट्रिटमेन्ट गरिएको दाबी महानगरपालिकाको छ। झट्ट हेर्दा निकै सुन्दर देखिएको यो ग्रेनाइट कति समयसम्म टिक्न सक्छ भनेर यहाँ हिँड्ने पैदल यात्रीले प्रश्न गरेका छन्। यसको सरसफाइका लागि महानगरपालिकाले कस्तो जनशक्ति प्रयोग गर्ला भन्ने सर्वसाधारणको जिज्ञासा छ। महानगरपालिकाले आफूहरूले विज्ञहरूसँगको परामर्शपछि मात्र दरबार मार्गमा ग्रेनाइट बिछाइएको भन्दै यसलाई दीर्घकालीन रूपमा टिकाउन भरपूर आवश्यक स्रोत र साधनको प्रयोग गर्ने बताएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानहरूलाई व्यवस्थित बनाउन निरन्तर काम गरिरहेको अवस्थामा दरबार मार्गमा ग्रेनाइट प्रयोग गर्नुको उद्देश्य पनि यहाँको सौन्दर्य वृद्धि गर्नु मात्र नभई गुणस्तरीय र दिगो संरचना बनाउनु भनेको छ। कतिपयले यसबारे गलत सूचना फैलाइरहेको भन्दै महानगरपालिकाले अध्ययन गरेर मात्र यसलाई प्रयोगमा ल्याएको बताएको छ। दरबार मार्गमा बनेको यो सडक पूरा भएपछि काठमाडौँका अन्य विशेष ठाउँमा पनि ग्रेनाइटको प्रयोग गर्ने महानगरपालिकाको तयारी छ। महानगरपालिकाका अनुसार दरबार मार्गमा बिछाइएको ग्रेनाइटको लागत 5 करोड 14 लाख हो। मेयर बालेन्द्र शाहको नेतृत्वमा दरबार मार्गको फुटपाथमा ग्रेनाइट बिछ्याउने काम भएको महानगरपालिकाले जनाएको छ।
शुक्रबार भ्यालेन्टाइन डे। प्रत्येक वर्ष 14 फेब्रुअरीका दिन नेपाल सहित विश्वभर भ्यालेन्टाइन डे मनाइन्छ। प्रेमी प्रेमिका तथा आफूले प्रेम गरेका व्यक्तिलाई आफ्नो भावना पोख्न भ्यालेन्टाइन डेलाई उपयुक्त दिन मान्ने परिभाषा आम प्रचलनमा देखिन्छ। पश्चिमा देशहरूमा प्राथमिकताका साथ मनाइने भ्यालेन्टाइन डे पछिल्लो समय नेपालमा पनि मनाउने क्रम बढेको छ। विशेष गरी किशोर किशोरी र युवा पुस्ता माझ यो दिवस लोकप्रिय बनेको छ। एक रिपोर्ट।
पहिलो भेटमा जुधेका आँखाहरू अनि आकर्षित भएको मन, घण्टौं घोरिएर रोजी रोजी लेखेका शब्दहरू, लुकाई लुकाई दिएको प्रेमपत्र, लुकेर गरेको एसएमएसहरू, रिप्लाई कुर्दै बसेका अनिदो रातहरू अनि भेट हुँदा पनि अभिव्यक्त गर्न नसकिएका भावनाहरू, यो प्रेमको अनुभूति हो। प्रेम स्वतः हुन्छ, तर कुनै न कुनै रूपमा प्रेम व्यक्त हुनुपर्छ, प्रेम पोखिनुपर्छ। त्यसैले हरेक वर्षको फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डेलाई संसारभर मन परेको मान्छेलाई प्रेम प्रस्ताव गर्ने, प्रेमको औपचारिक शुभारम्भ गर्ने र प्रेममा परेका जोडीहरूले गुलाब र उपहार आदान प्रदान गरेर मनाउने गरेका छन्। युवा पुस्तामाझ लोकप्रिय रहेको भ्यालेन्टाइन डे प्रेम प्रस्ताव राख्ने दिनका रूपमा समेत परिचित बनेको छ। भ्यालेन्टाइन डेलाई वर्षभरिको सबैभन्दा रोमान्टिक दिनको रूपमा मनाउने गरिएको छ।
पश्चिमा मुलुकमा निकै ठूलो महत्व बोकेको भ्यालेन्टाइन डे विशेष गरी युवा पुस्तामाझ लोकप्रिय छ। नेपालमा पनि केही वर्ष यता प्रेम दिवसलाई युवा युवतीले विशेष पर्वकै रूपमा मनाउन थालेका छन्। यो दिवसले शहरी समाजमा त नयाँ संस्कृतिकै रूप लिएको छ। वास्तवमा प्रेम गर्ने र प्रेम गर्न चाहनेका लागि यो विशेष दिन हो। प्रेमी र प्रेमिकाले आफ्नो प्रेमको सफलतामा खुसी प्रकट गर्दै भविष्यमा अझै गाढा प्रेम बसोस् भनी कामना गर्ने दिन पनि हो भ्यालेन्टाइन डे। त्यसैले युवा पुस्तामाझ यो दिन निकै लोकप्रिय छ। भ्यालेन्टाइन डेका रूपमा नयाँ प्रेमी प्रेमिकाले यो दिनलाई विशेष रूपमा मनाउने गर्दछन्। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा भ्यालेन्टाइन डे मनाउने गरिएको हो। रोमन साम्राज्यको पालामा क्रिस्चियन सन्त भ्यालेन्टाइन नामका एक पादरीले सैन्य शासकको निर्देशन अवज्ञा गर्दै युवा युवतीहरूलाई प्रेमका लागि उत्प्रेरित गरेको र सामूहिक विवाह समेत गराएको अभियोगमा मृत्युदण्ड दिएको थियो। सोही दिनको सम्झनामा हरेक वर्ष फेब्रुअरी 14 मा यो दिवस मनाउन थालिएको हो। भ्यालेन्टाइन डेमा आफूले वा आफूलाई प्रेम गर्ने विशेष व्यक्तिलाई फूल तथा विभिन्न उपहार दिने चलन छ। विशेष गरी युवा युवतीले प्रेम प्रस्ताव राख्ने र आपसमा प्रेम भाव प्रस्तुत गर्ने पर्वको रूपमा मनाउने भ्यालेन्टाइन डेमा प्रेमको प्रतीक रातो गुलाफ दिएर प्रेम भाव साटसाट गर्ने चलन छ। भ्यालेन्टाइन डेको अवसरमा यस वर्ष नेपालमा करिब 3,50,000 गुलाफ बिक्री भएको छ। चिसोका कारण नेपालमा गुलाफ राम्ररी फुल्न नसक्दा 90% गुलाफ भारतबाट आयात गरिएको थियो। अन्य दिनमा सरदर 15-20 रुपैयाँमा बिक्री हुने गुलाफ भ्यालेन्टाइन डेको दिनमा 200 रुपैयाँसम्म पर्ने गरेको छ। भ्यालेन्टाइन डेलाई कतिपयले पश्चिमी सभ्यता र आयातित भन्दै आलोचना पनि गर्छन्। विशेष तोकिएको कुनै मिति भन्दा पनि निस्वार्थ माया महत्वपूर्ण हुने भन्दै मायाका कुरा गर्न कुनै एक मितिले फरक नपार्ने उनीहरू तर्क गर्छन्। तथापि केही वर्ष अघिसम्म फेब्रुअरी 14 मा मात्र मनाइने भ्यालेन्टाइन डे पछिल्ला वर्षहरूमा झन साताव्यापी रूपमा मनाउन थालिएको छ। यसको सुरुवात रोज डेबाट हुन्छ। गुलाफ दिने, प्रस्ताव राख्ने, चकलेट दिने, टेडी दिने, वचन गर्ने, अङ्कमाल गर्ने र आखिरमा प्रणय दिवस मनाउने गरिन्छ। प्रेमलाई कुनै सूत्रमा बाँध्न सकिँदैन। प्रेमको कुनै हद र सीमा पनि हुँदैन। यसको नाप गर्ने कुनै एकाइ पनि छैन। न त यसको सुरु छ, न त यसको कुनै अन्त्य नै छ। प्रेम जीवन हो। जीवन कुनै नियमले चल्दैन। त्यसैले प्रेमको पनि कुनै नियम हुँदैन। युवाका लागि लक्षित प्रेम दिवसलाई धेरैले प्रेम गर्ने दिनको रूपमा मात्रै बुझ्ने गरेका छन्। तर वर्षमा एक दिन मात्रै होइन, माया गर्ने मनको लागि हरेक दिन प्रेम दिवस हुनुपर्छ। प्रेम आफूले गर्ने भएकाले अरूले त्यसलाई नस्वीकार्न पनि सक्छ। त्यसैले आफूले चाहँदैमा प्रेम प्राप्ति हुनुपर्छ भन्ने हुँदैन। प्रेम सम्मान हो र विश्वास पनि हो। त्यसैले प्रेमको सम्मान गरौं अनि मायाको पहिचान बचाउँ।
14 फेब्रुअरी भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस माया गर्नेहरूका लागि विशेष दिन। नेपालसहित विश्वभर भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको रूपमा मनाइएको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
खै अब भन्न त सबैले भ्यालेन्टाइन भ्यालेन्टाइन भनेर भनिरहेको छन् होइन। अब हाम्रो लागि त अब भ्यालेन्टाइन भनेर केही स्पेसल छैन हजुर। हामी स्टुडेन्ट पऱ्यौँ, अब भर्खरै कलेजबाट आउँदैछौँ, अब त्यही हो साथीसँग गएर यसो घुम्यौँ, रमाइलो गऱ्यौँ। हाम्रो लागि सधैँ भ्यालेन्टाइन हो यो, भ्यालेन्टाइन डे भनेर केही स्पेसल छैन। अब हामी सिङ्गल परियो, अब राम्रो राम्रो अब कपाल भएको साथीहरूलाई चाहिँ अब छ, त्यही हो।
ए अब यो प्रेमी प्रेमिका हुन्छ नि जोडीहरूको चाहिँ अब खासै अब ठिक ठिकै जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ लागि चाहिँ अब त्यो प्रमिस डे हुन्छ नि त, त्यो चाहिँ ठिक लाग्छ।
यस्तो के अब अहिले हामी खासै हो भन्यो भने मोडल जमानाको मान्छेमा है, अनि अब यस हामीले यसलाई विकृतिको रूपमा नलिएर पोजिटिभली लियो भने चाहिँ राम्रो है। तर प्रायः जसो हाम्रो नेपालमा अहिलेको नयाँ जोडीहरूले चाहिँ यो कुरालाई अब विकृतिको रूपमा लिने गरेछ के।
व्यावसायिक रूपमा व्यवसाय गर्नलाई पनि फाइदा पनि देखिएको छ। प्रेम भनेको एकदम नराम्रो चिज पनि होइन, एउटा राम्रो प्रतीक पनि हो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिण पश्चिम पाकिस्तानको बलुचिस्तान प्रान्त नजिक बम विस्फोट, 10 जना मजदुरहरूको मृत्यु, विद्रोही समूह बलुच लिबरेसन आर्मीको हात हुन सक्ने आशंका। र नेपाली युवा टोली र चिनिया युनान युवा फुटबल टोली बीच मैत्रीपूर्ण फुटबल हुँदै नतिजा आफ्नो पक्षमा आउने नेपाली टोलीको विश्वास।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण पश्चिम पाकिस्तानमा शुक्रबार इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइस IED बाट भएको विस्फोटमा 10 जना मजदुरको मृत्यु भएको एक अधिकारीले बताएका छन्। आर्थिक तथा विकासका दृष्टिकोणले पिछडिएको बलुचिस्तान प्रान्तमा सुरक्षा बलहरूले पृथकतावादी समूहहरूसँग दशकौंदेखि विद्रोहको सामना गरिरहेका छन्। सीमावर्ती क्षेत्रहरूमा विगत 3 वर्षमा हिंसा बढेको छ। शुक्रबार मजदुरहरूको एक समूहलाई जिल्लाको बजारतर्फ जाँदै गर्दा विस्फोटको चपेटामा परेको स्थानीय सरकारी अधिकारी सलीम तारिनले बताएका छन्। हनाई दक्षिण पश्चिम पाकिस्तानको बलुचिस्तान प्रान्तको राजधानी क्वेटाबाट 160 किलोमिटर भन्दा टाढा रहेको छ। एक वक्तव्यमा प्रधानमन्त्री शाहबाज शरीफले देशबाट आतंकवादको खतरालाई उन्मूलन गर्न सक्रिय रूपमा काम गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। चीनको नयाँ वर्षको अवसरमा फागुन 3 गते शनिबार नेपाली युवा टोली र चीन युनान युवा फुटबल टोलीबीच मैत्रीपूर्ण फुटबल हुँदैछ। अखिल नेपाल फुटबल संघको आयोजना र नेपाल स्थित चीनको दूतावासको सहयोगमा शनिबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने मैत्रीपूर्ण फुटबलका लागि चीन युनान युवा फुटबल टोली नेपाल आइसकेको छ। उक्त मैत्रीपूर्ण खेलको तयारी पूरा भएको र खेल जित्ने लक्ष्यका साथ मैदान उत्रने दुई टोलीका प्रशिक्षक र कप्तानहरूले जनाएका छन्। खेल अघि शुक्रबार रंगशालामा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली अन्डर 20 टिमका प्रमुख प्रशिक्षक राजेश शाहीले खेल जित्नका लागि खेल्ने भएकाले युवा टोलीले राम्रो खेल खेलाउने विश्वास व्यक्त गरे।
गेम जित्नको लागि खेल्ने हो होइन। छोटो भए पनि हाम्रो प्र्याक्टिस राम्रै भएको छ। युवा टोली छन्, युवा टोलीले यसपालि राम्रो गेम प्रदर्शन गरेर आफूलाई योभन्दा माथि अपग्रेड गर्छ भन्ने विश्वास छ।
त्यसै नेपाली अन्डर 20 टिमका कप्तान सीमान्त थापाले छोटो अवधिमा राम्रो तयारी भएको र नतिजा आफ्नो पक्षमा आउने बताएका छन्।
12-13 दिन जति ट्रेनिङ भयो, हाम्रो प्रिपरेसन राम्रै भइरहेछ र हामी यो गेम जित्नेछौँ। मिसन अहिले एट्याकिङ छ, 3-4-3 एट्याकिङ।
त्यसै चीन युनान युवा फुटबल टिमका प्रशिक्षकले पनि मैत्रीपूर्ण खेलका लागि राम्रो तयारी भएको जनाएका थिए। दूतावासले दोस्रो पटक मैत्रीपूर्ण खेल आयोजना गर्न लागेको हो। गत वर्ष नेपालको युवा टोलीले चीनको टोलीलाई हराएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारले ल्याएका सबै अध्यादेशहरु पारित हुने एमाले महासचिव पोखरेलको दावी, अध्यादेश अघि बढाउन अनेक विकल्प रहेको जिकिर। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठद्वारा पार्टीभित्र गुटवाद र व्यक्तिवादको समस्या रहेको स्वीकार, रूपान्तरण अभियानबाट समस्याको हल हुने दावी। पाठेघरको मुखको क्यान्सरबारे सिन्धुलीमा जनचेतनाको कमी, लक्ष्य अनुसार एचपीभी खोप दिन नसकिएको जनस्वास्थ्य कार्यालय सिन्धुलीको भनाई। दक्षिण पश्चिम पाकिस्तानको बलुचिस्तान प्रान्त नजिक बम विस्फोट, 10 जना मजदुरहरूको मृत्यु, विद्रोही समूह बलुच लिबरेसन आर्मीको हात रहेको प्रहरीको आशंका। र नेपाली युवा टोली र चिनिया युनान युवा फुटबल टोली बीच मैत्रीपूर्ण फुटबल हुँदै नतिजा आफ्नो पक्षमा आउने नेपाली टोलीको विश्वास। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।